बाल सुधार गृह र सुधारका लागि अनुगमन धेरै ठाउँमा हामीले अनुगमन गऱ्यौँ। विराटनगर, भोलि पोखराको बाल सुधार गृहमा जाने पनि हाम्रो कार्यक्रम रहेको छ। र प्रदेश मार्फत अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि रकमान्तरको कार्यक्रम पनि अघि बढाइरहेका छौँ। त्यसमा पनि कोशी, कर्णाली र लुम्बिनीमा चाहिँ यो कार्यक्रमहरू अघि बढाएर हाम्रो रकम पठाउने हामीले गरिसकेका छौँ। र यो नुवाकोटमा बाल सुधार गृह थप्नेको कार्यक्रम पनि अघि बढिसकेको छ। क्याबिनेटबाट चाहिँ 18 वर्षभन्दा बढी उमेरका हाम्रो कैदी भैदी हाम्रो बाल सुधारमा रहेका बालबच्चालाई चाहिँ हामीले कारागार पठाउने भन्ने निर्णय भएको छ र त्यो अनुसार हामीले नुवाकोटमा पनि छिटै उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ। नीति 2082 र त्यो सँगसँगै 10 वर्षे कार्ययोजना पनि पास भइसकेको छ। यो पनि हामी छिट्टै अब कार्यान्वयनमा हामी हजुरहरूलाई पनि पठाउनेछौँ। आजको समीक्षा कार्यक्रमबाट प्राप्त सुझाव र निष्कर्षहरूले यी सुधारका कार्यहरूलाई अझ सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने मेरो विश्वास छ। हामी आज अनुगमनको उसमा छौँ र अनुगमन भनेको कमजोरी औँल्याउने मात्र प्रक्रिया होइन, यो सहकार्य, सुधार र परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्ने माध्यम पनि हो। त्यसैले आजको छलफललाई हामी सबैले साझा जिम्मेवारी र साझा प्रतिबद्धताको अवसरको रूपमा लिन आवश्यक छ। कार्यक्रममा उपस्थित भई मार्गदर्शन प्रदान गर्नुहुने तथा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण उपप्रमुख, उपाध्यक्षज्यू, फोकल पर्सनहरू, आयोजक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्त्यमा आउँदै गरेको यो फागुन 21 गतेको मतदानमा यहाँहरू सबैको सक्रिय सहभागिताको लागि पनि अनुरोध गर्दछु। आजको प्रगति समीक्षाबाट प्राप्त सिकाइलाई व्यवहारमा उतार्दै आगामी दिनमा अझ समन्वयात्मक, प्रभावकारी र उत्तरदायी कार्यक्रम कार्यान्वयन हुन विश्वास व्यक्त गर्दै।